चाहिँ हामी सबैजना चाहिँ च्याउ टिप्न सुरु भए। अब सिमसिम पानी पनि परिरहेको छ, निकै रमाइलो पनि भइरहेको छ।
च्याउ कहाँ हुन्छ भन्नुभएको छ उषा मिसले, बुट्टामा हुन्छ।
खास च्याउ भेटाउने कहाँ हो र?
च्याउ चाहिँ भुइँमा भेट्ने हो क्या मिस, भुइँमा खोज्ने हो।
बुट्टाको मुनि।
बुट्टाको मुनि माटो मुनि हो।
माटो मुनि पाउँछ, माटोमा हो कि अलिअलि अलिअलि हुन्छ, कोट्याउने हो कि त्यसलाई।
अहिले चाहिँ ल हामी चाहिँ सबैजना अहिले चाहिँ च्याउ टिप्न रेडी भइसक्यौँ। प्लास्टिक पनि लिएछ। अब जङ्गलभित्र पस्छौँ, को को लड्ने हो को को बढ्ने हो अब थाहा छैन। सिमसिम पानी परेको छ, सिमसिम पानी पर्यो, सिमसिम पानी बर्खे झरी भन्छ। हामीले चाहिँ असारको आज चाहिँ कति गते हो अरे, 17 गतेको दिनमा।
17 गते।
मिसहरू माथि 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 जाऊँ, माथि
होइन कि यहाँ नजाउँ कि यहाँबाट त सबैले यहाँ खोज्दै त आएको नि, त्यतिबाट पुऱ्याएन र।
के माथि जाऊँ है। त नि यहाँ सबैले खोजिसक्नु भएको छ। हामी चाहिँ यो माथि जान्छौँ। यो हाम्रो भ्यू टावर छ, भ्यू टावरदेखि माथि जान्छौँ।
बुढाबुढी 2-3 वर्ष राति
कस्तो हुन्छ ल।
टाउको जता
हामी चाहिँ च्याउ चाहिँ हामी चाहिँ फेरि देखाउँछौँ हजुरहरूलाई। अहिले चाहिँ नमस्ते।
बुढाबुढी 2-3 वर्ष राति भएन र।
कस्तो रमाइलो फिल भइरहेछ।
अब
के भयो र यस्तो भिडियो बनाउँदा पनि हजुरहरूलाई थाहा नपाउनु भएको कति
ए नमस्ते, म चाहिँ टाउकोलाई चाहिँ म टाउकोलाई केयर गर्दै आन्टीको साल मागेर
के हो साथी जस्तो
नभन्नु न, भ्लग हेर्नुहुन्छ पनि पनि।
च्याउ लिएर
अकाल
राति यो जङ्गलमा हिँड्नुहुन्न क्या?
वन्य जन्तु आउन सक्छ नि।
यहाँ कति बाघ आउँछ नि मिस?
आउँदैन।
हो।
आउँछ।
हो चितुवा बाघ फेरि
अनि
छैन छैन, बाटो छैन।
आउँछु भनेको रे।
मान्छे हिँडेको बाटोमा त
ए लड्न सक्छ चितुवा बाघ आयो नि यति भएपछि त। त्यो चितुवा बाघ चाहिँ सानो हुन्छ।
एकै एकै ठाउँमा हिँड्नु हौ। म त उति त मिसिको लागि
मिस मलाई बताउनु।
सब मान्छे बाटो बनाइसके मान्छेहरू हिँडेर होइन के भएको यति जति नथक्ने।
होइन के त अब धन्दै उतार्ने गएको भए।
मैले पाएँ, मैले पाएँ, मैले पाएँ च्याउ।
अरे यस्तो हुन्छ।
ए पुड्के च्याउ पाएँ। यो माटोमा खोज्ने कि मिस कहाँ माथि आकाश आकाश हुन्छ र।
मैले नि यहाँ रहेछ यो।
आन्टी यो कालो कालो माटोमा हुन्छ कि आन्टी खोज्नु त। म आन्टीले बुट्टामा फल्छ अरे च्याउ।
म फर्स्ट टाइम कालो ए च्याउ भेटाएँ है।
फेरि पाएँ, फेरि पाएँ।
ओए मैले मिजा पाएँ।
खोइ
एउटा सानो फाल्दे।
नफल्ने नि, त्यही पनि हुन्छ कि यति भए पनि।
अब च्याउ खोज्ने यस्तो हो।
मेरो त भित्र भित्रमा तलतिर नहाले माथि फर्के खोज्नु त पाउँछ।
सुन्नु न मिस, च्याउ खोज्ने त्यस्तो रहेछ, मलाई त थाहै थिएन।
हजुर
ए सरी होइन र, हो न। फर्स्ट टाइम हो, फर्स्ट टाइम। खास बुटानी हो कि यति भित्तामा हुने हो र?
त्यो कालो माटो अहिले भयो, आगो जलेको नि त, त्यही भएर यो डल्ले डल्ले के अरे पुड्के च्याउ पाउँछ कि आगोको यो उसमा आगो लाग्यो नि त वनभरि, त्यसमा चाहिँ आउँछ कि फल्छ कि।
सानो सानो कस्तो पलाखा यहाँ आउनु त
झरी च्याउ होला नि खानु।
चिची गुटो गना।
ऊ
ए मैले बुझेँ कि क्या हो।
के थाहा पाएको छैन खै च्याउ।
हेर्नु न कति सानो सानो पलाखा, हेर्नु न मिस, हेर्नु त ल पक्कै।
ए च्याउ भेटायो है च्याउ।
के मिस आउन के खाने च्याउ त नटिप्नु।
यो च्याउ होइन, च्याउ त हो मिस।
होइन मैले मिसले कुट्नु भएको क्या हो?
यही हो, यही हो।
मैले होइन
यो मैले मिस यस्तो कि सेतो पुड्के च्याउ भनेको यस्तो हुन्छ।
च्याउ
सेतो पुड्के हुन्छ, कालो यस्तो हुन्छ।
यहाँ पनि भेटाएँ मैले।
है
ए कति ससानो छ
उमा गु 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 क्या हो
हो मैले पनि थाहा पाएँ।
मैले अघि थाहा पाएको थिएँ भन्नुभएको थियो, ठ्याक्कै सरले भनिदिनु भयो।
चिची कहाँ छ कि यो गु?
सर, त्यतै छ क्या हो?
हो छ, मैले भनेको थिएँ नभन्दै।
मिस थाहा पाउनु भयो नि हजुरले।
के भयो हेर्नु
जाम्बो मासु मासु यहाँ तलतिर छैन कि
च्याउ
त्यही
मजाको छ च्याउ।
सबै त्यस्तै खोजे क्या।
मेस सेलाएर खोजी भ्या।
च्याउ त यत्रो यत्रो भेटाएँ, अब के गर्ने अहिले?
नसम्झौँ है, नसम्झौँ।
भन्न पुग्दैन हौ।
ए भरबेटामा मैले तान्नु लड्यो होला
झन् आन्टी अगाडि म भएको त कुटिहाल्थ्यो।
जुन मिस मलाई तान्नु न।
आउनु
अनि
आम्टा खान आएकी बुढी झुलमा डुबेर मरी भन्थे, त्यस्तै उखान जस्तो भयो।
कहाँपट्टि भेटाउनु भयो हजुरले? हो
तर च्याउ भनेको कुरो कस्तो रहेछ
यो च्याउ अनि खालको रुख हुन्छ नि ठुल्ठुलो,
त्यो फेद फेदमा नि हुन्छ क्या धेरै।
च्याउ भेटेको आमा, पट्के च्याउ भन्छ यसलाई, गुरुङ भाषामा चाहिँ पोटो झ्यापो भन्छ।
भेटाउँ न।
असाध्यै मिठो हुन्छ पोटो झ्यापो,
हामी मगाले के भन्छ सुन्नु मिस, मुगान।
यसलाई मुगान मुगान भन्छ।
मगर भाषामा मुगान भन्छ।
कोरियन भाषा के भन्छ मिस जुन मिस?
आछुसा।
कोरियन भाषामा के भन्छ?
आची छ, आची।
कोरियन भाषामा
होइन मिसहरू, हामीले कोरियन भाषामा भ्लग बनाएको भएर एउटा मामा भान्जाको भ्लग आउँछ नि त्यहाँ नि, यो डुङ्गामा कतिजना मान्छे चढ्न पाउँछ भनेर भन्दाखेरि कोरियन भाषामा गरे मामा भान्जा भ्लग हेर्नु त।
जुन मिस भनेन
ए
टिपिसक्यो,
फजिलो भनेको पुग्लाई फेरि च्याउ भन्दा त टोयलेट लाने, फेरि कोट्याउला नि।
यति धेरै टिपिसक्यो पोर्के चाहिँ एकैछिनमा 5 मिनट नि भएन, 2 मिनट भयो।
आफू यहाँ हिँड्न नसकेर के भयो?
ए मेरो त ठुल्ठुलो छ त, मेरो झन् ठुलो ठुलो छ है।
सानो भर्खर
मान्छेले धेरै खोजे रहेछ कि मिस है।
अरूले त सानो सानो भेट्टाएको, म त म अलिअलि जान्ने रहेछु।
छोड्दो रहेछ। म त एउटा बाहेक केही पाएन।
यस्तो पूजाले हुन्छ कि गर्ने, हेर त, यो पूजाले रहेछ त।
लौरोहरू खोइ मोटो एउटा मात्रै देखाएको
ए ए
ए सर हेर्नु त, यहाँ आउनु त, म देखाउँछु पोर्के च्याउ। प्लिज आउनु न, हेर्नु त। ल पोर्के च्याउ भनेको यस्तो हुन्छ, मजाले यस्तो भित्तामा बसेको हुन्छ अनि यसरी निकाल्ने। हाई गाइज, पोर्के च्याउ।
ओहो, त्यत्रो थाक कसरी पुऱ्यायो मान्छेले यस्तै दुःख गरेर।
यो यहाँ छाते छाते च्याउ भन्ने यस्तो हो।
ए ल
ए यो यो छाते च्याउ के गर्ने हो?
नछुन्नु क्या, त्यो खानुहुन्न। ए आन्टी जे पाइ छुनुहुन्न क्या बाउलाई,
छुँदै ढलिने होला बेहोस भएर। ल ल ल ल ल,
जे भए पनि भयो।
पोर्के च्याउ भनेको यस्तो हुन्छ साथी हो। अन्त मिस, यो मैले नि पाएँ एउटा।
ल ढुङ्गा नखाने मिस, हराउँछ ढुङ्गा।
ओहो आउनु आउनु, यहाँ ठुल्ठुलो छ।
भनेन फजिलो भनेको पुग्लाई फेरि च्याउ भन्दा त टोयलेट लाने, फेरि कोट्याउला नि।
यति धेरै टिपिसक्यो पोर्के चाहिँ एकैछिनमा 5 मिनट नि भएन, 2 मिनट भयो।
आफू यहाँ हिँड्न नसकेर के भयो?
ए मेरो त ठुल्ठुलो छ त, मेरो झन् ठुलो ठुलो छ है।
सानो भर्खर
मान्छेले धेरै खोजे रहेछ कि मिस है।
अरूले त सानो सानो भेट्टाएको, म त म अलिअलि जान्ने रहेछु।
छोड्दो रहेछ। म त एउटा बाहेक केही पाएन।
यस्तो पूजाले हुन्छ कि गर्ने, हेर त, यो पूजाले रहेछ त।
लौरोहरू खोइ मोटो एउटा मात्रै देखाएको
ए ए यो जुनु मिस।
घरबेटामै चारवटा एक।
चारवटा। ल ल टिपौँ न मिस, खै दिनु न यता, अलि धेरै बनाउँ के मैले।
ए लु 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 लु, ए त्यसरी रहेछ पो, सबै कोट्याउनु पर्दो रहेछ।
ल कोट्याउने होइन कि।
अलिअलि मुख
ओहो ठुलै भेटाइ है।
म च्याउ खोल्न नजान्दा नि।
ल हाम्रो मिस अनुषा मिस चाहिँ उता पारी हुनुहुन्छ। म पोर्के च्याउ चाहिँ आज प्लास्टिकै भरि, खालि प्लास्टिक, किनकि हामी चाहिँ ड्राई पिकनिक आएको, ड्राई पिकनिक भ्याएर चाहिँ जङ्गलमा पसेको, किन पानी पनि पर्यो, हल्का रमाइलो गरेर भित्र पस्छ, जङ्गलभित्र पस्छ त अँधेरै भयो, अलि भिरालो ओह्रालो बाटो छ अलि।
हामी थुप्रै टिपिसक्यौँ है, घर गएर मात्रै देखाउँछौँ।
घर गएर मात्रै देखाउँछौँ किनकि पानी परेको छ है मिसहरू, पानी परे।
घर गएर पानी कति 7 भाग है।
7 भाग गर्नु छ, एक झोला भइसकेको छ, झोला त हामीले उता राखेको छ।
दुई भाग गर्दा धेरै हुने हो, म पनि भनेपछि 3 भाग हुन्छ।
हामी चाहिँ 2 भाग पाउँछौँ, 3 भाग हुन्छ हाम्रो घरबेटी दिदी अनि म चाहिँ अनि दिपेश सर, ए सर भएर चाहिँ हाम्रो चाहिँ 3 भाग हुन्छ। ल बाटो चाहिँ अलिकति भिरालो छ, यस्तो भिरालो बाटो छ, भिरालो बाटोले गर्दा फेरि हाम्रो मिस कहाँ हुनुहुन्छ? अलिक छिटो आउनु मिस, रात परिसक्यो, पानी। ल
जे जस्तो भए पनि जङ्गलमा त्यस्तो सिसाहरू चाहिँ फालेर नफालौँ है। सिसा यस्तो भएर बसेछ जङ्गलमा मान्छे माराहरू हिँड्छ नि त, मारा हिँड्दाखेरि चाहिँ खुट्टाहरू गर्छ, गाई बाख्रा हुन्छ, त्यस्तो चाहिँ नगरौँ है कसैले पनि होइन त।
ल
सिसाहरू काटेर
ल सिसा छ हाम्रो मिसले चाहिँ एउटा हजुर।
टोयलेट पनि नगरिदिनु, मान्छे भोमिट गरेर ढल्यो भने बर्बाद।
ल जङ्गलमा चाहिँ किनकि
झन्डै मोटेन हामी झन्डै यसमा लर्केर धन्य उत्तन्ने।
यहाँ जङ्गलमा चाहिँ अलिकति फोहोर मैला रहेछ, किनकि यति राम्रो वातावरणमा, यति राम्रो भ्यू टावरमा, के भन्छ अरे भ्यू टावरमा चाहिँ हजुरहरूले यसरी फोहोर नगरिदिनु होला।
सिसाहरू नफालिदिनु होला। खुट्टा काट्यो भने होइन धेरै गाह्रो हुन्छ, तपाईँलाई पनि हुन्छ, हामीलाई नि हुन्छ।
स्वस्थ बनाऊ, स्वच्छ वातावरण रखाउँ। हाम्रो चाहिँ टोयलेट आयो भने हाम्रो चाहिँ यो भ्यू टावरमा कति राम्रो हेर्नु त, सबैजना मिलेर हाम्रो यो सार्वजनिक टोयलेट पनि बनाइदिनु भएको छ। हजुरहरूले चाहिँ यसरी जताभावी दिसा पिसा नगरिदिउँ। हाम्रो यो अभियान चाहिँ हाम्रो मिसहरूसँग छौँ।
हजुरहरूलाई यो अनुरोध पनि छ।
ल
अब जाने बाई।
ल बाई बाई जङ्गल। ल अब रात पनि पर्यो, हामी चाहिँ जङ्गलबाट बाहिर निस्क्यौँ। Bye bye.
Bye Bye.
Bye bye.
यो चाहिँ हाम्रो चाहिँ पोर्के च्याउ, मैले चाहिँ एक मुठी टिपेको लास्टमा, हाम्रो मिसहरूले चाहिँ धेरै लैसक्नु भएको छ अगाडि।
देखाउनु न म्यामको फेस।
र फाइनली गाइस हाम्रो यो पोर्के च्याउ एउटा फोटो खिचिदिनु त। फाइनली गाइस म चाहिँ घर आइपुगेँ च्याउ खोजेर, च्याउ लिएर।
धेरै त टिपेको छैन च्याउ, थोरै मात्रै टिपेको छ। अब चाहिँ मैले यो च्याउले भाँडामा खनाउँछु। अनि आज चाहिँ रात परिसकेको छ, धेरै रात परिसकेको छ। म चाहिँ भोलि बिहान चाहिँ मात्र पकाउँछु। अहिले चाहिँ यसरी खनाएर पखालेर फ्रिजमा हालेर राख्छु र भोलि मात्रै पकाउँछु। हजुरहरूलाई अन्त्यसम्म देखाउने छु। ल, यो पट्के च्याउ कस्तो हुन्छ यो मासु चाहिँ, यो च्याउ चाहिँ मासु पो भनेको छ, भित्र कालो भएर होला। अनि खसीको भुटुवा जस्तै हुन्छ, मिठो हुन्छ। यसरी दुई टुक्रो बनाएर भुट्ने, अहिले भुटेपछि यो कालो कालो बाहिर निस्किन्छ। यस्तो मिठो हुन्छ कि चपाउँदा त झन् यस्तो मिठो हुन्छ, मासु जस्तो हुन्छ, साह्रो र साह्रो। यसरी खानुपर्छ यो। अहिले चाहिँ पट्के च्याउ चाहिँ मैले पकाइसकेँ। यो मही चाहिँ हाम्रो बाआमाले ल्याइदिनु भएको। घरमा चाहिँ भैँसी छैन, तैपनि लोकल मही खान पाउँछ। मिठो छ। खुर्सानी पनि खानु पर्यो। पिरो रहेछ। करेला चाहिँ अलिक तितो हुन्छ, त्यो पनि मिलो मिलो मिठो हुन्छ। अचार, साँधेको अचार। मजा आयो।